नेकपा एकीकृत समाजवादीले राजावादीको प्रदर्शनका क्रममा गरिएको आगजनी, तोडफोड लगायत घटनाको निन्दा गरेको छ। यही चैत 25 गतेभित्र पार्टीले देशभर भण्डाफोर र प्रदर्शन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटी बैठकबाट राजावादीको अराजक विरुद्ध देशव्यापी भण्डाफोर कार्यक्रम गर्ने निर्णय गरिएको हो। आइतबार आयोजित पत्रकार सम्मेलनमा पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रकाश ज्वालाले प्रदर्शनका नाममा हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरूलाई तत्काल कडा कानूनी कारवाही माग गर्ने निर्णय गरिएको जानकारी गराएका छन्। शुक्रबार काठमाडौँको तीनकुनेमा आयोजित प्रदर्शनमा उचित ढंगले सुरक्षाकर्मी परिचालन गरेर शान्ति सुरक्षा कायम गर्न नसक्नु सरकारको असक्षमता र कमजोरी भएको एकीकृत समाजवादीको ठहर छ। उनले प्रदर्शनका क्रममा मृत्यु भएकाको परिवारलाई उचित क्षतिपूर्ति दिन समेत माग गरेका छन्। सञ्चार गृहमाथि आक्रमण गरेर प्रेस स्वतन्त्रतामा कुण्ठित गर्ने दुष्प्रयास गरिएको भन्दै उनले उक्त आक्रमणप्रति पार्टीले निन्दा व्यक्त गरेको बताएका छन्। सरकारले उचित सुरक्षा व्यवस्था गर्न नसकेका कारण भौतिक क्षति भएको पार्टीको ठहर रहेको छ।